म आजको यो क्षण चाहिँ मलाई 35 वर्ष अगाडि मेरो बुवाले विद्यालय लिएर जानुभएको थियो। 35 वर्ष अगाडि आफ्नो बच्चालाई विद्यालय लग्दाखेरि आज मेरो 74 वर्षको बुवा मलाई आज सङ्घीय संसद भवनमा लिएर आउनुभएको छ। यो उहाँको लागि गर्वको विषय होला, तर उहाँको व्यक्तिगत गर्वको विषय होइन। यो सम्पूर्ण अभिभावकहरूलाई आज सम्मान गर्ने मैले मौका पाएको छु। ती सम्पूर्ण अभिभावकहरू जसले आफ्ना बच्चालाई विद्यालय पठाए र ती सम्पूर्ण अभिभावकहरू जसले पठाउन सकेका छैनन्, उनीहरूलाई पनि म यो सन्देश दिन चाहन्छु कि हाम्रो सफलता, हाम्रो समृद्धि, यो समाज बढ्छ, राज्य बढ्छ, हामी ठिक तब मात्र हुन्छौँ। त्यो यात्रा चाहिँ विद्यालयबाट सुरु हुन्छ। मेरो बुवाले मेरो यात्रा, जीवनको यात्रा विद्यालयबाट सुरु गर्नुभएको थियो। त्यसैले आज यो खुसीको माहौलमा यो सबैभन्दा ठुलो अंशियार चाहिँ म आफ्नो बुवा र शिक्षकहरूलाई भन्न, पार्टीबाट टिकट लिएर चुनाव लडेका हौँ, जितेका हौँ, तर हाम्रो सबैभन्दा ठुलो जवाबदेहिता, कर्तव्य जनताप्रति, समाजप्रति र राज्यप्रति हो। त्यही मेरो भूमिका। विद्यार्थीको झोला हो यो झोला, ज्ञानको झोला हो यो झोला। यो देशका सम्पूर्ण बालकहरूले बोकेर आफूमा ल्याउनु पर्ने ज्ञानको सन्देश दिने झोला हो यो झोला, कुनै पार्टीको झोला होइन।
त्यो पूर्व माओवादीको झोला बाँचेका छन्।
पूर्व माओवादीले आफ्नो झोला आफै बिसाइरहेको छ। म आज जुन पार्टीमा छु, म जुन समयमा यहाँ आएको छु र जे कामको लागि आएको छु, त्यो काममा जनता, समाज र देश सबैभन्दा सर्वोपरि हो। त्यसमा मलाई।